भोलिको दिनमा हामीले पारसजीलाई चाहिँ क्यानको प्रमुख व्यक्तिको रूपमा हेर्न पाउने दिन आउँछ।
मेरै टिममा उहाँलाई सचिवमा ल्याएको हो, तपाईँलाई थाहा छ, लुकेको कुरा होइन नि।
हजुर, अनि तपाईँको पहल छ, तर उहाँले गरेको काम त छ नि त फेरि।
होइन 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 होइन, त्यो त काम त मान्छे जिम्मेवारी दिएपछि पो काम गर्ने हो। जिम्मेवारी फुल ह्यान्ड डिसिजन गर्ने जिम्मेवारी र एउटा वातावरण बनाइदिएपछि होइन, कसैलाई हातखुट्टा बाँधेर काम गर्यो भने कोही गर्न सक्दैन। मैले भने हरेक सम्भावना खुला छ होइन, काम गरेपछि मान्छे होइन कसैले कसैलाई रोक्न सक्दैन, काम गरेको आधारमा मान्छेले मूल्याङ्कन गर्छ। मलाई लाग्छ त्यो भइराखेको छ।
खास गरेर ब्रोडकास्टिङ राइट्स लिनेहरूले पेमेन्ट गर्नुपर्ने हो, तर यसपटक हामीले बाध्यता होला या त के छ तपाईँहरूको रणनीति विश्वमा देखाउनु पर्ने होला, त्यसले गर्दाखेरि स्लट्स किन्यौँ। किन चाहिँ हामीले त्यो किसिमको एउटा बार्गेनिङ टाइपमा बसेको भए सम्भवतः कतै हामीले पेमेन्ट पाउने अवस्था पनि आउँथ्यो कि कुनै विदेशी च्यानलबाट?
होइन होइन, विदेशी च्यानल भन्दा पनि अब प्रसिद्ध विदेशी च्यानलहरूमध्ये दुई तिनवटा मध्ये हुने हो होइन। त्यस कारणले स्टार स्पोर्ट्सले देखिरहेको वर्ल्ड कप जस्तो अधिकांश स्टार स्पोर्ट्समै भइरहेछ र अब यो खास गरी भारतमा सबभन्दा लोकप्रिय छ। यसलाई ब्रान्ड बनाउनका लागि एनपिएलको चाहिँ मार्केट चाहिँ बढाउनका लागि भारतमा बढीभन्दा बढी देखिनु पर्यो। आइपिएल गरेको कम्पनीले जसरी यो व्यवस्थापन गर्दैछ, स्टार स्पोर्ट्स जस्तो अन्तर्राष्ट्रिय एउटा प्रसिद्ध च्यानलमा प्रसारणका लागि पनि हामीले समय किन्यौँ होइन, भोलि पे गरेर पहिलो उसमा गऱ्यौँ। यो चाहिँ नेपाल क्रिकेटको हाइट बढाउन, एनपिएलको मात्र, एनपिएलको हाइट बढ्नु भनेको नेपाल क्रिकेट माथि जाने होइन।
एनपिएलको यो पहिलो संस्करणको लागि क्यानको ठुलो योगदान रहेको छ। हामी अहिले संवाद गर्दैछौँ क्यानका अध्यक्ष चन्द्रजीसँग। स्वागत छ तपाईँलाई।
धन्यवाद।
जसरी हामीले एनपिएलको यो पहिलो संस्करणलाई भोलिबाट साक्षात हेर्न पाइरहेका छौँ, यसमा क्यानको ठुलो योगदान छ। क्यानले आजको दिनसम्म आइसक्दाखेरि के के सफलता पायो र के के गर्न बाँकी छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब तपाईँ पनि भेन्यूमा हुनुहुन्छ, क्यानले गर्ने प्रयास चाहिँ होइन देखिने गरी र आन्तरिक रूपमा गरिसकेको छ। मलाई लाग्छ अराउन्ड 98%, 99% कामहरू सबै सम्पन्न भइसकेको छ। अहिले पनि टाइम छ, ग्राउन्डको मेन यो भनौँ न यसलाई डेकोरेसन गर्ने, व्यवस्थापन गर्ने त रातभरि चल्छ। भोलि 12 बजे म्याच स्टार्ट हुन्छ होइन, 12:15 फर्स्ट बल ड्रप हुनुभन्दा अगाडि र उद्घाटनभन्दा अगाडि मलाई लाग्छ अझै सबै कुरा ग्राउन्डको सम्पन्न हुन्छ र बाँकी कुरा अन पेपर गर्नुपर्ने कुराहरू के टिमको जिम्मा हो, टिमले गरिरहेछ। बाँकी क्यानले गर्नुपर्ने कुरा स्टेप बाई स्टेप एउटा टाइमलाइन बनाएर के गर्ने भनेर क्यानले चाहिँ आजका मितिसम्म सबै कुरा सम्पन्न गरेको छ।
जस्तो कि अध्यक्षज्यू, हामीले यो किसिमको लिग चाहिँ नेपालमा पहिलो पटक यति भव्यताका साथ जुन हेर्न गइरहेका छौँ, साक्षी बन्न गइरहेको छ सारा नेपाल, यसमा तपाईँको भूमिका के कस्तो रह्यो त्यसबारे पनि हामीले दर्शकलाई चाहिँ छोटोमा जानकारी।
होइन, अल्टिमेटली अब मेरो व्यक्तिगत भूमिका भन्दा पनि नेपाल क्रिकेट सङ्घको एउटा यो भनौँ न महत्त्वाकाङ्क्षी भनौँ या एउटा गौरवको एउटा होइन एउटा क्रिकेटलाई चाहिँ रणनीतिक रूपमै अब व्यावसायिक रूपमै अगाडि बढाउनुपर्छ भन्ने खालको जुन चाहिँ एउटा एक वर्ष अगाडिदेखि हामीले चाहिँ निर्णय गरेका थियौँ होइन, र जसको जिम्मेवारी एक वर्ष अगाडि नै सचिवजी हाम्रो पारस खड्कालाई चाहिँ संयोजक तोकेका थियौँ। ट्याक्क एक वर्ष भयो होइन, उहाँले निरन्तर रूपमा यसमा मेहनत गरिराख्नु भएको छ। एउटा टिम छ, एउटा अधिकार सम्पन्न टिम छ, उहाँहरूलाई चाहिँ डिसिजन लिने बोर्ड कुर्नु पर्दैन होइन, त्यो जिम्मेवारी सहित दिएका छौँ। मलाई लाग्छ उहाँहरूले एकदम बखुबी मेहनत गरेर यसमा चाहिन्छ समय दिन सक्ने मेहनत गर्ने काम भएको छ। इन्टरनल रूपमा हामीले क्यानको सबै साथीहरूले आफूले गर्न सक्ने प्रयास इन्टरनल रूपमा जोड्ने, स्पोन्सरसँग कुरा गर्ने, बाहिर विदेशी कम्पनीहरू जो चाहिँ व्यवस्थापनमा होइन, जो अपरेसनमा जो चाहिँ एकदम पर्फेक्ट कम्पनी हुन्छ, वर्ल्ड कप गरेको कम्पनी होइन, एसिया कप गरेको भनौँ न आइपिएल गरेको कम्पनीले जसरी यो व्यवस्थापन गर्दैछ, स्टार स्पोर्ट्स जस्तो अन्तर्राष्ट्रिय एउटा प्रसिद्ध च्यानलमा प्रसारणका लागि पनि हामीले समय किन्यौँ होइन, भोलि पे गरेर पहिलो उसमा गऱ्यौँ। यो चाहिँ नेपाल क्रिकेटको हाइट बढाउन, एनपिएलको मात्र, एनपिएलको हाइट बढ्नु भनेको नेपाल क्रिकेट माथि जाने होइन, यसको लागि भइरहेको छ। मलाई लाग्छ सबै कुरा सबैको यहाँहरूको साथ सहयोग, सबै नेपालीको सहयोग भएको कारणले अगाडि बढेको छ।
अध्यक्षज्यू, तपाईँले नाम पनि लिइहाल्नुभयो, जिकर पनि गरिहाल्नुभयो, सचिव पारस खड्कालाई लिएर निकै हाइप छ। अब तपाईँले पारसजीको यो क्रियाशीलता र कामलाई चाहिँ भोलिको दिनमा प्रमुख नेतृत्वमा पनि दावेदार भूमिकामा देख्नुहुन्छ उहाँलाई?
होइन, काम गरेपछि त भोलि कहाँ को फिट हुन्छ भन्ने कुरा होइन, यो त समयले बताउने हो। काम मान्छे गरेपछि सफल हुन्छ होइन। अहिले पनि उहाँले राम्रो भूमिका गरिराख्नु भएको छ, उहाँ राम्रो गर्न सक्नुहुन्छ भनेर म मेरै टिममा उहाँलाई सचिवमा ल्याएको हो।
हजुर, अनि तपाईँको पहल छ, तर उहाँले गरेको काम त छ नि त फेरि।
तपाईँलाई थाहा छ, लुकेको कुरा होइन नि। होइन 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 होइन, त्यो त काम त मान्छे जिम्मेवारी दिएपछि पो काम गर्ने हो। जिम्मेवारी फुल ह्यान्ड डिसिजन गर्ने जिम्मेवारी र एउटा वातावरण बनाइदिएपछि होइन, कसैलाई हातखुट्टा बाँधेर काम गर्यो भने कोही गर्न सक्दैन होइन।
यस तपाईँको सहजता छ उहाँलाई।
हातखुट्टा बाँधेर सहज, एकदम सहजता छ। अधिकार सम्पन्न एनपिएल टोली एकदम चाहिँ जो गभर्निङ काउन्सिल छ बनाएको छ, यसले उहाँलाई काम गर्न सहज भएको छ र मेहनत गरेको सबभन्दा ठुलो कुरा भने समय दिएको छ, मेहनत।
सम्भवतः अब फ्यानहरूले चाहेको भोलिको दिनमा, अहिले त तपाईँ आफै पनि एउटा सक्षम हुनुहुन्छ, लिडिङ क्यापासिटीमा हुनुहुन्छ, भोलिको दिनमा हामीले पारसजीलाई चाहिँ क्यानको प्रमुख व्यक्तिको रूपमा हेर्न पाउने दिन आउन सक्छ?
मैले भने हरेक सम्भावना खुला छ होइन, काम गरेपछि मान्छे होइन कसैले कसैलाई रोक्न सक्दैन, काम गरेको आधारमा मान्छेले मूल्याङ्कन गर्छ। मलाई लाग्छ त्यो भइराखेको छ।
जस्तै कि तपाईँले अर्को प्रसङ्ग जोड्नुभयो स्टार स्पोर्ट्सलाई लिएर, जहाँ चाहिँ हामीले स्लट्स किनेका छौँ, खास गरेर ब्रोडकास्टिङ राइट्स लिनेहरूलाई पेमेन्ट गर्नुपर्ने हो, तर यसपटक हामीले बाध्यता होला या त के छ तपाईँहरूको रणनीति विश्वमा देखाउनु पर्ने होला, त्यसले गर्दाखेरि स्लट्स किन्यौँ। किन चाहिँ हामीले त्यो किसिमको एउटा बार्गेनिङ टाइपमा बसेको भए सम्भवतः कतै हामीले पेमेन्ट पाउने अवस्था पनि आउँथ्यो कि कुनै विदेशी च्यानलबाट?
होइन, विदेशी च्यानल भन्दा पनि अब प्रसिद्ध विदेशी च्यानलहरूमध्ये दुई तिनवटा मध्ये हुने हो होइन। त्यस कारणले स्टार स्पोर्ट्सले देखिरहेको वर्ल्ड कप जस्तो अधिकांश स्टार स्पोर्ट्समै भइरहेछ र अब यो खास गरी भारतमा सबभन्दा लोकप्रिय छ। यसलाई ब्रान्ड बनाउनका लागि एनपिएलको चाहिँ मार्केट चाहिँ बढाउनका लागि भारतमा बढीभन्दा बढी देखिनु पर्यो होइन, भारतीय दर्शक भारतीय बजारमा एनपिएल बिक्नु पर्यो। त्यसका लागि नेपालमा मात्रै, नेपालको च्यानलमा मात्रै दिएर भएन। त्यस कारणले पनि हामीले अहिलेको लागि होइन, अहिलेको लगानी अबको 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष त्यसपछि देखिने हो।
भोलिको दिनमा हामीले सबैभन्दा बढी खेलाडी कुनै विदेशी मुलुकबाट देख्यौँ भने त्यो चाहिँ भारतबाटै हुनेछ होइन?
हो होइन, त्यो त डेफिनेटली हो होइन। विदेशी खेलाडीको मूल्याङ्कन, खेल कला, उत्कृष्ट खेलाडी पनि आएका छन्, नेपाली खेलाडीको पनि मार्केट भेल्यु त्यहीबाट बढ्ने हो है।
हामीले चाहिँ अहिले अब प्राइसिङका कुराहरू जुन खेलाडीहरूलाई दिएको छौँ, भोलिको दिनमा सेकेन्ड संस्करणदेखि चाहिँ अलिकति बढी होला कि यही बेसमा चल्नेछ?
होइन, हेर्नु आज यो वर्षको एनपिएलको सफलताले होइन फाइनल पछि र सबै क्यालकुलेसन गरेर त्यसपछि निर्धारण गर्छ। उनीहरूले चाहिँ एकदम मेहनत गरिराख्नु भएको छ, त्यत्रो रिस्क लिएको छ, लगानी गरेको छ होइन। उहाँको लगानीलाई कसरी फर्काउने भन्ने कुरामा एकदमै भनौँ न सबैले सोच्नुपर्ने, सबैले सहकार्य गरेर यो एनपिएललाई चाहिँ एकदम दीर्घकालीन रूपमा अगाडि बढाउनका लागि सब
अन्तिम प्रश्न राख्न चाहेँ, जो खेल प्रेमीहरू हुनुहुन्छ, युवाहरू तपाईँलाई सुन्नुहुन्छ, क्यानलाई सुनिरहेको छ, जसले क्रिकेटमा रुचि राख्छ, उहाँहरूलाई कसरी प्रेरित गर्न चाहनुहुन्छ?
होइन। यो त के हो भनेपछि हामीले युवाहरूलाई अवसर दिने हो होइन, खेल्ने अवसर दिने हो र क्रिकेट वर्ल्ड क्लास क्रिकेट नेपालमा आयोजना गरेर हेर्ने पनि अवसर दिने हो होइन।
हामी सक्षम छौँ अब वर्ल्ड क्लास क्रिकेट देखाउन।
होइन भनौँ न अब यो प्रयास त हामीले एकदम पोजिटिभली गरेका छौँ होइन। मलाई लाग्छ सक्षम हामी हुन्छौँ, भइराखेका छौँ।
उहाँहरूलाई केही विशेष सम्बोधन, जो युवाहरू हुनुहुन्छ खेलमा आउन चाहनुहुन्छ?
होइन, अब नेपाल क्रिकेट सङ्घले इमान्दारितापूर्वक अन्तर्राष्ट्रिय प्रतियोगिताहरू, ग्रासरुट क्रिकेट डेभलपमेन्ट, एनपिएल लगायत प्रतियोगितामा चाहिँ होइन भोलिको नेपालको भविष्य भनेको युवा हो होइन। उहाँहरूले चाहिँ इमान्दारीपूर्वक यसलाई चाहिँ हेर्नु पर्यो, बुझ्नु पर्यो र यदि क्रिकेटमा केरियर बनाउने भने यसमा चाहिँ मेहनत साथ लाग्नु पर्यो। त्यो हामी चाहिँ कसैलाई काखापाखा नगरिकन अब अवसर दिन्छौँ, अवसर काखापाखा नगरिकन अवसर दिन्छौँ, किनभने त्यही नै भोलि नेपालको भविष्य हुन्छ।
सेलेक्सन चाहिँ त्यसरी हुन्छ। तपाईँ सबैको लागि अध्यक्षजी स्वयं चतुरबहादुर चन्दले अपिल गर्नुभएको छ। त्यस अर्थमा पनि नेपालको हकमा अब युवाहरू जाग्नुपर्छ र खेलकुदप्रतिको जुन लगाव छ त्यसलाई खुलेर बाहिर निकाल्नुपर्छ, होइन त?
Thank you.
Thank you so much.